Welcome साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी पाल्पा रानीमहलको लागि नाइट क्याम्पिङको लागि जाँदैछौँ। साथीहरू सबैजना हाम्रो यतातिर अर्घाखाँचीदेखि 4जना साथीहरू अनि रूपन्देहीबाट 8जना साथी गरेर 12जना। हामी चाहिँ अहिले गोर्सिंहे आइपुगेका छौँ। ल हेर्नु गोर्सिंहेको सिन, यो चाहिँ हाम्रो अर्घाखाँची चोक हो। अब यहाँदेखि हाम्रो लगभग 2-3-4 घन्टाको यात्रा हुनेछ। यात्रामा के के कस्तो हुनेछ त्यो सम्पूर्ण कुराहरू म देखाउनेछु। रानीमहल पाल्पामा नाइट क्याम्पिङको लागि जाँदा त्यहाँनिर के कस्तो सुविधाहरू र कस्तो कस्तो परिकारहरू त्यहाँको पाल्पा रानीमहल नाइट क्याम्पिङमा दिन्छ भन्ने कुरा सम्पूर्ण देखाउनेछु तपाईँहरूलाई। मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला, साथै साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। यस्तै यस्तै भिडियोहरू आउने गर्छ मेरो युट्युब च्यानलबाट। हस्त साथीहरू, हामी चाहिँ यहाँ साथीहरू यतातिर दुई तिनजना साथीहरू हुनुहुन्छ। पर गएर हाम्रो लगभग 8जना साथीहरू उताबाट रिसिभ गर्नेछ। यहाँ बाइक झोलासोला सब प्याक गरेर हिँडेको। हस्त साथीहरू, भिडियोमा बनिरहनु होला र लास्टसम्म हेर्नु होला। भिडियो चाहिँ एकदम रमाइलो हुनेवाला छ है त। ल साथीहरू, हामी चाहिँ अहिले लगभग तपाईँहरूको 4 नम्बर कपिलवस्तु 4 नम्बर आइपुगेका छौँ। यहाँ साथीहरूलाई वेटिङ गर्ने क्रममा हामी यता बस्दैछौँ। ल यता यहाँ साथीहरू हाम्रो चाहिँ एउटा यहाँनिर बाइक नपुगेको हुँदा यतातिर ल हाम्रो यहाँ सुपा देउराली संरक्षण समितिको सचिव पनि हुनुहुन्छ दाजु एकजना। ल हाम्रो साथीहरू सबैजना अब दुईजना साथी रिसिभ गर्नुपर्ने हुन्छ बुटोल पुगेर। साथीहरू भिडियोमा चाहिँ बनिरहनु होला। यो चाहिँ 4 नम्बर कपिलवस्तु 4 नम्बरको भ्यू छ। अहिले चाहिँ हामी गोलपार्क केबल कारनिर आइसकेका छौँ। साथीहरू अब लगभग 4-6जना साथीहरू भयो। 6जना चाहिँ अहिले एकछिन अगाडि माथि सिद्ध बाबातिर पुगिरहेको छ। अब चाहिँ भिडियो चाहिँ नछुटाइकन हेर्नु होला, एकदम रमाइलो हुनेवाला छ है त। अब चाहिँ हामी यहाँदेखि हिँड्ने क्रममा हामी चाहिँ अहिले सिद्ध बाबा मन्दिरनिर यहाँ साथीहरूले फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। हाम्रो अब चाहिँ यात्रा यहाँदेखि सुरु हुँदैछ। ल यहाँ हाम्रो ल हामी चाहिँ अब यो सिद्ध बाबा कटेर अगाडिपट्टि लागिसकेका छौँ। बाटो चाहिँ अलिकति खराब छ, धुलो बाटो एकदम धुलो छ। उहाँ त्यहाँनिर हाम्रो चाहिँ ट्याक्सी मार्ग यो सुरु भइरहेको, त्यो चाहिँ देखाउन पाइएन, अलिकति बाटो यहाँ भिडभाड थियो, त्यसले गर्दा हामी चाहिँ अब यहाँदेखि अगाडि हाम्रो यात्रा लगभग 1-1.5 घन्टा कति टाइम लाग्छ यहाँदेखि? यहाँदेखि कति टाइम लाग्छ? 2 घन्टा। 2 घन्टा। ल हाम्रो यहाँ दादा साइन चढाएर किन बोल्दै बोल्दैन। ल एकजना हाम्रो दुईजना चाहिँ अगाडि गइसकेछन् है साथीहरू चाहिँ।
जिन्दगीको के भर छ र, कति धेरै अधुरा रहर। हामी त यात्री हो यात्री, कहाँ होला बिसाउने चौतारी। हामी त यात्री हो यात्री, कहाँ होला बिसाउने चौतारी।
मेटिने यात्रा मेटिन्छ, साथी र सङ्गी सम्झना मात्रै पछि कहाँ हो छुटिन्छ। भेटिने यात्रा भेटिँदै जान्छ, मेटिने यात्रा मेटिन्छ, साथी र सङ्गी सम्झना मात्रै पछि कहाँ हो छुटिन्छ।
अहिले चाहिँ हामी यो कुन ठाउँ अरे साथी, कुन ठाउँ अरे यो? केराबारी। ल केराबारी आइपुग्यो। अब यहाँदेखि कति घन्टा लाग्छ हाम्रो गन्तव्यमा पुग्नु?
लगभग 1.5 घन्टा।
1.5 घन्टा। ल हाम्रो चाहिँ दुईजना साथीहरू चाहिँ अगाडि पुगिसके, यसो कता कता पुगिसके। हामी चाहिँ अब निस्किँदैछौँ। बाटो अलिकति खराब भएको हुनाले ल हेर्नु चारैतिर सिनरी छ, ल यतातिर ठिक छ नि।
गोरेटो घुम्ती जहाँ भए नि मोडी नै पर्ने हुन्छ। कहाँसम्म हो यो खोला जाने छोडी नै पर्ने हुन्छ। गोरेटो घुम्ती जहाँ भए नि मोडी नै पर्ने हुन्छ। कहाँसम्म हो यो खोला जाने छोडी नै पर्ने हुन्छ। हामी त यात्री हो यात्री, कहाँ होला बिसाउने चौतारी। जिन्दगीको के भर छ र, कति धेरै अधुरा रहर। हामी त यात्री हो यात्री, कहाँ होला बिसाउने चौतारी। हामी त यात्री हो यात्री, कहाँ होला बिसाउने चौतारी।
चाहिँ अब यो कहाँ रे पाल्पा गोइडे पुल भन्ने ठाउँमा आइसकेका छौँ साथीहरू सब।
जिन्दगीको के भर।
के छ बाबु, ठिक छ? चिसो कतिको छ त? चिसो।
ल।
हामी चाहिँ यहाँ अब धेरै धेरै टाइम छैन, 1 घन्टा पुगिन्छ होइन?
फुटा आनन्द।
अब 1 घन्टामा चिया खाएर
कहाँ होला बिसाउने चौतारी।
हाम्रो दाजु चाहिँ ल ल ल ठिक छ। अब चाहिँ हामी यहाँदेखि अब 1 घन्टाको यात्रा अगाडि तय गर्नेछौँ।
अरे अहिले खाए हुन्छ यार, खानै लाग्छ यार माटो।
ल ल ल खाना त खाऊँ न त, अलिअलि केही भएन। अब यहाँदेखि हाम्रो यात्रा चाहिँ करिब करिब 1 घन्टाको हुन्छ है त। हामी चाहिँ अहिले यो गोइडे खोला भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ साथीहरू सबै बाइकमा। ल के छ साथीहरू, कस्तो भइरहेछ? ठिक छ नि? ल यतातिर हाम्रो साथीहरू सबै ल ल सब साथीहरू ल हाम्रो बाबुरामजीले हाम्रो टक्क यसो उयो बनाउनु त ल।
ए बुढा।
मेरे यार बात बन जानी, रंग शरबतों का तू मीठे घाट का पानी।
तेरे संग संग रह के मैं रंग जाऊं तेरे रंग, तेरी नींद से ख्वाब मैं अपना जोड़ लूं। तू साथ ना हो तो चार कदम ना चल पाऊं, तेरी राह पे राह मैं अपनी मोड़ दूं।
कजरा सियाही दिन रंग जाए, तेरी कस्तूरी रैन जगाए। मन मस्त मगन मन मस्त मगन बस तेरा नाम दोहराए। मन मस्त मगन मन मस्त मगन बस चाहे भी तो भूल न पाए। मन मस्त मगन मन मस्त मगन बस तेरा नाम दोहराए। मन मस्त मगन मन मस्त मगन तेरा नाम दोहराए। तेरी बातों की प्यारी सी मीठी सी खुशबू मैं लेके साथ में मुस्कुराता सा, नींदों से ख्वाबों से मिलता हूँ मैं तो रात में। ये अदा है नहीं, ये अदा आ गई, तू जो मिला कभी ना किया था खुद पे इतना गौर। लव मी थोड़ा। नज़म नज़म सा मेरे होठों पे ठहर जा, मैं ख्वाब ख्वाब सा तेरी आंखों में जागूं रे। तू इश्क इश्क सा
अनि हामी लगभग पाल्पा आइपुगेका छौँ। अब त्यो पारी टावर देखेको चाहिँ श्रीनगर डाँडा हो। अब त्यहाँदेखि तल अलिकति आधी घन्टा जति लाग्छ। साथीहरू यतातिर यस्तो ल हेर्नु, बेलुकी डुब्दै गरेको घाम। हेर्नु यो पाल्पा तानसेन।
थोड़े से कम अजनबी।
दिल के घर में खिड़की नहीं है खुल गई, थोड़े से कम अजनबी, थोड़े से कम अजनबी।
ख्वाहिश नहीं।
आगे तोड़ लाओ चांदनी से नूर के, घूंघट भी बना लो रोशनी से नूर के।
शर्मा गई तो आगोश में लो, हो सांसों से उलझी रही मेरी सांसें।
बोल न हल्के हल्के, बोल न हल्के हल्के, होठ से हल्के हल्के।
साथीहरू अहिले चाहिँ हामी यो पाल्पा बतासे डाँडातिर आइसकेका छौँ। अब हाम्रो लगभग 1 घन्टाको यात्रामा हामी पाल्पा रानीमहल पुग्नेछौँ। यहाँ साथीहरू सबै ल जाडो जाडो छ, चिसो छ, के छ, ठिक छ नि, चिसो छ। अब हामी चाहिँ खै एक दुईजना हाम्रो कता गएछन् फेरि साथीहरू। अब हामी लगभग 1 घन्टामा चाहिँ रानीमहल पुग्नेछौँ है त।
चाहूं आजा हिस्से में तू मेरे, तू रंग चाहतों का मैं जैसे कोई नादानी, तू रंग चाहतों का मैं जैसे कोई नादानी, मुझे खुद से जोड़ ले तो मेरे यार बात बन जानी।
ल रानीमहल चाहिँ यहाँदेखि अब लगभग आधी घन्टा लाग्छ। ल हेर्नु पारी चाहिँ हिमाल, यस्तो हिमालको मनोरम दृश्य। अहिले चाहिँ अलिकति अँध्यारो हुन थालेकोले क्लियर चाहिँ आएन। एकदम राम्रो भ्यूहरू छ।
रंग शरबतों का तू नीचे घाट का पानी, ओरे पिया मैं तो तेरे लिए
ठिक छ नि। ल हाम्रो एकजना साथीहरू गयो उतातिर साथीहरू हुन्छ। हामी चाहिँ अब लगभग आधी घन्टामा चाहिँ तल पुग्छौँ।
जिथे जावे तू।
अहिले चाहिँ हामी लगभग अब रानीमहल पुग्न पुग्न थालेका छौँ। ल साथीहरू कस्तो लागिरहेको छ? एकदम 3 किलोमिटर एकदम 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 चिसो छ। साथीहरूलाई के छ, कस्तो छ स्थिति? ल बाइकहरू पनि ल ल ल ल ल ल ल अब हामी चाहिँ रानीमहल पुगेर त्यहाँनिरको के छ व्यवस्था, हाम्रो प्याकेजहरूको बारेमा सम्पूर्ण कुराहरू एक्सप्लोर गर्नेछौँ। ल है त साथीहरू, ल ल ल ल अब हामी चाहिँ हिँड्छौँ है त। ल ल ल
रोग लगा के मेरे इश्क की धूम में रोज जला।
ल फाइनल्ली हामी चाहिँ रानीमहल यही होइन? ल रानीमहल आइसक्यो। हामी चाहिँ अब क्याम्प फायरिङको लागि उ त्यो पारीको डाँडामा जाँदैछौँ, त्यहाँ त्यो लाइट बलेको ठाउँमा। ल सब साथीहरू यता यहाँ जम्मा भइसकेको छ। अब चाहिँ हामी माथितिर निस्किन्छौँ। भोलि बिहान चाहिँ यतातिरको भ्यू के कस्तो छ हेर्छौँ। अहिले चाहिँ अलिकति रात पर्यो। हामी लगभग 4 घन्टाको यात्रा तय गरेर अहिले चाहिँ फाइनल्ली आइसकेका छौँ है त साथीहरू। हस् त।
फाइनल्ली हामी रानीमहलको क्याम्प फायरिङ हुने यो ठाउँमा आइयो। यो के रे यहाँ ठाउँको नाम के अरे? क्याम्प फायर के हो, नाम के हो यसको?
रानीमहल क्याम्प फायर हो।
रानीमहल क्याम्प फायर नै। ल यहाँनिर अब हामी चाहिँ भित्रतिर गएर के कस्तो सुविधा छ त्यो पनि सबै कुरा हेर्नेछौँ। ल साथीहरू सबै ल यता यता आउन साथीहरू, कस्तो रहेछ बाटो?
रानीमहलदेखि क्याम्प फायरसम्मको एकदम अलिक जटिल छ, बनाउन पर्ने हुन्छ। अरू बाटो चाहिँ उकालो ओह्रालो जे होस् पानी एकदम उकालोमा एकमा तान्न गाह्रो छ, सिङ्गल यहाँ भनेपछि बहुत गाह्रो हो कि स्लिपर र विचित्र बाटो भिजेर एकदम तनावग्रस्त छ।
गाह्रो भयो बाइकले एकदम दुःख मानेर तान्यो होइन। चिसोमा ल हाम्रो साथीहरू ल कतिजना आइयो हामी?
चिप्लिन्छ, ख्याल गरेर हिँड्नु होला। हामी 11 जना।
यता हाम्रो यता साथी नै आउनुभयो। ल अब चाहिँ हामी भित्र गएर के कस्तो छ यहाँनिरको सुविधा हामीले सम्पूर्ण कुराहरू सोध्नेछौँ है त साथीहरू। ल है साथीहरू, हामी चाहिँ रानीमहल क्याम्प फायरिङ यहाँ रानीमहल हाम्रो चाहिँ त्यता तलपट्टि हामी रानीमहलको यहाँ भ्यू चाहिँ यहाँदेखि एकदम राम्रो देखिन्छ बिहान पख। हामी चाहिँ यहाँ आइपुगेका छौँ साथीहरू सबैजना। अब चाहिँ यहाँ के के सेवा सुविधा छ हाम्रो यहाँनिर क्याम्प फायरको साउजीलाई चाहिँ म सबै कुरा सोध्नेछु। यदि तपाईँहरू पनि यतातिर आउँदै हुनुहुन्छ भने, यदि यो भिडियो हेर्नु हो भने तपाईँहरूलाई पनि केही न केही सुविधा हुनेछ। अब हामी चाहिँ यता हाम्रो यता दाजी यता
पर पर्सन आधा किलो मासु आउँछ होइन।
हाम्रो साउजी यता हुनुहुन्छ। ल साउजी, यो हाम्रो चाहिँ रानीमहल यो क्याम्प फायरमा चाहिँ तपाईँहरूले के के सुविधा दिनुभएको छ यतातिर?
हाम्रो चाहिँ एउटा प्याकेज पर पर्सन 1500को छ।
हजुर हजुर
एउटा 1500को प्याकेजमा तपाईँको सुरुमा नास्ता हुन्छ होइन, नास्तामा सुकुटी खानलाई सुकुटी हुन्छ, रसमलाई रस हुन्छ, दुई गिलास कोल्ड ड्रिङ्क, दुई बोतल पानी, बार्बिक्यू गर्नलाई मासु हुन्छ पर पर्सन आधा आधा केजी हिसाबले होइन, प्याकेजमा होइन।
हजुर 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 हजुर। यो 1500को प्याकेजमा? हजुर हजुर
अनि सलादहरू पकवानहरू चौथो खाना आउँछ।
हजुर।
9, 10 बजी तपाईँको चिकन खाना सेट हुन्छ होइन।
अनि त्यो 1500को हाम्रो प्याकेजमा चाहिँ त्यो यता पोल्नको लागि चिकन हो कि त्यो कुन
पोर्क या चिकन के खानुहुन्छ त्यो चोइस छ।
ए बफ आउँछ कि नै त्यसमा?
बफ पनि आउँछ, बफको मासु खासै हुँदैन होइन, थोरै होला त्यो हुन्छ।
ए अँ हजुर हजुर
अनि त्यसपछि तपाईँ खाना सेट भयो होइन, तिन खाना सेट हुन्छ, टेन्ट, दाउरा, स्पिकर, जाने ब्रेकफास्ट।
हजुर हजुर
त्यही के छ भन्दा 2000कोमा 12 वर्ष जति पोलेको मासु खान पाइयो।
हजुर।
जस्तै अब त्यो उसमा खाना सेटमा चाहिँ लोकल कुखुरा या मटन।
भनेपछि हाम्रो साथीहरू 2000कै प्याकेज छ होइन? ल ल साथीहरू, तपाईँहरू पनि यतातिर आउँदै हुनुहुन्छ भने 2000को त्यो प्याकेज लिनुभयो भने एकदम एकदम राम्रो राम्रो रहेछ।
दाइकोमा सुविधा एकदम राम्रो छ। म आइरहेको म दुईचोटि आइसकेँ एकदमै। मैले होइन सबैलाई प्रिफर गर्छु।
हाम्रो चाहिँ यहाँ दाजुले चाहिँ अब मासु पोल्नको लागि आगो बालेर रेडी बनाइदिनु भएको छ। अब यता तलतिर अनि दाइ कस्तो लाग्यो बाटो आउँदा?
यात्राको क्रममा स्वाभाविक रूपमै उकालो ओह्रालो त हाम्रो नेपालको एउटा भूभागै हो। साथीभाइसित आउँदाखेरि त्यति मलाई चाहिँ गाह्रो लागेन, किनभने हामी पनि एउटा पहाडमा जन्मेको मान्छे हो र पाल्पाको रानीमहल भनेर अहिले जसरी सबैले भिडियो बनाइरहनु भएको छ, यो ठाउँ चाहिँ एकदम उच्च भागमा र सबै सिस्टम अहिले आएर बाहिरै भर्खर आएको 2 मिनट भयो, हेर्दा पनि चट्ट राम्रो लाग्यो।
त्यही त त्यही त।
बिहानको यहाँबाट देखिने दृश्य त झन् राम्रो होला, सबै आइदिनु होला।
त्यो भ्यू त हेर्नु न, भ्यू त चाहिँ दामी देखिन्छ जस्तो छ।
एकदम राम्रो छ यहाँको
यहाँ हाम्रो भाइले चाहिँ अब यता प्याकिङ चार्जरहरू निकाल्दैछन्।
चार्जर यताउता एकदम इन्जोय रमाइलो हुन्छ। भलक पुरा हेरिदिनु होला।
यतातिर हाम्रो ल ल यता हाम्रो साथी चाहिँ धेरै ल यो चाहिँ मेरो क्लासमेट हो, एकदम जुट्टी।
म चाहिँ दुईचोटि भइसकेँ होइन, बबाल छ ठाउँ एकदमै बबाल।
यतातिर दाजु छ नि, ल आगो बाल्न थाल्यो।
एकदम ठिक छ यहाँ।
अब चाहिँ हाम्रो यहाँ
खाना चाहिँ हामी यार बस्यो। अब हामी चाहिँ टक्क लगाएर होइन मटन र अनि लोकल कुखुराको सुपसित टट्ट यहाँ सेकुवा खाने, बाँकी हामीलाई पोकहरू अब यो सिक्युरिटी खासै चल्दैन।
अनि
हामीले स्वच्छ तरिकाले रानीमहलमा हुने रानी हेरेर हामी फर्किनेछौँ।
त्यही त त्यही त त्यही त त्यही त ठिक छ। अनि हाम्रो साथीहरू अरू कता गयो त यतातिर? ल साथीहरू, तपाईँहरू पनि यदि रानीमहल भिजिट गर्न आउँदै हुनुहुन्छ भने यहाँनिर यो क्याम्प फायरिङमा चाहिँ एकदम राम्रो व्यवस्थाहरू देखियो। ल हेर्नु, हाम्रो चाहिँ यहाँनिर राम्रो लोकेसनमा चाहिँ बुक रहेछ। ल हेर्नु, त्यो तलपट्टिको रानीमहल, त्यो बिहानको भ्यू चाहिँ म देखाउने कोसिस गर्नेछु हजुरहरूलाई। भिडियो चाहिँ एकदम एकदम त्यही त, कस्तो रमाइलो आयो होइन?
एकदम मजा आयो।
त्यही त। अनि उतापट्टि यहाँ अर्को हाम्रो ग्रुपहरू हुनुहुन्छ, यहाँनिर एकदम राम्रो छ। भिडियोमा चाहिँ बनाइरहनु होला साथीहरू। अब हामी चाहिँ यहाँ आगो ताप्ने क्रममा साथीहरू, हामी चाहिँ रानी महलमा अब क्याम्प फायरिङको लागि अब साथीहरूले चाहिँ यसो रमाइलो गर्ने क्रममा नाचगान भइरहेको छ। ल हेर्नु यतातिर सबै साथीहरू ल नाच्दै हुनुहुन्छ पञ्चे बाजाको तालमा। यतातिर हाम्रो यहाँ सेकुवा पाक। ठिक छ नि दाइ, ठिक छ नि?
आइफोन कहाँको हो?
यता झोला माथि, यता यता रुक्न, म एउटा बनाउँछु के। यो चाहिँ एकदम रमणीय स्थान रहेछ साथीहरू। यहाँदेखि टक्क जस्ट अगाडि रानी महल देखिने यतातिर। होइन, लाइभ त होइन, सर्ट मात्रै हो के, लाइभ होइन के, लाइभ होइन के। ल साथीहरू, हाम्रो चाहिँ हिजो साँझको क्याम्प फायरिङ भयो साँझ रानी महल क्याम्प फायरमा। यहाँ साथीहरू अब उठ्ने उठ्ने क्रममा हुनुहुन्छ सबैजना। ल हेर्नु, ल यहाँदेखि हेर्नु त यस्तो दामी भ्यू देखिन्छ कि हाम्रो रानी महलको। ल हेर्नु त, बाफ रे बाफ। आज चाहिँ अलिकति तुवालो लागेको हुँदा त्यति बाहिरतिर चाहिँ क्लियरिटी छैन।
सुनकै चुरा नसके
यो हाम्रो के खोला रे यो? गण्डकी, गण्डकी हो र काली गण्डकी हो, काली गण्डकी।
चाँदी वाला दिउला हातैमा।
अनि हाम्रो यता तलपट्टि चाहिँ यो पनि बस्ने नै ठाउँ होला क्याम्प फायरिङ।
सुनकै चुरा नसके
माथि माथिपट्टि
चाँदी वाला
कुहिरोहरू राखेको छ। ल हेर्नु, यस्तो अप्ठ्यारो बाटो 4 घन्टा 5 घन्टा लगाएर आइयो हिजो चाहिँ। हिजो रातिमा चाहिँ खासै थाहा भएन बाटो के कस्तो थियो भन्ने कुरा। ल साथीहरू चाहिँ अब यहाँ पानी सानी खाँदै यताउता ल सुरु हुँदैछ। अहिले चाहिँ हामी तलपट्टि पुगेपछि रानी महलको यताउता के कस्तो छ व्यवस्था सबै कुरा देखाउनेछौँ। अलिकति चिसो भएको हुनाले घाँटी चाहिँ पोले जस्तो छ। ल हेर्नु है त, तलपट्टि क्या दामी देखिन्छ। ल साथीहरू, हामी चाहिँ अहिले माथि क्याम्प फायरिङदेखि झरेको अवस्था छ। अहिले चाहिँ अब हामी रानी महलतिर जाँदैछौँ।
जुन तारा भन्दिन म सिन्दुरले सिउँदो सजाउला।
पछाडिपट्टि पछाडिपट्टि देख्न सक्नुहुन्छ।
धुलो दिए पनि तिम्रै हातले
हाम्रो चाहिँ लगभग अब रानी महल चाहिँ यता पारिपट्टि यतापट्टि साथीहरू सबै अब बिहानै फ्रेस भएर झर्ने क्रम छ। रानी महलमा चाहिँ अब प्रवेश शुल्क चाहिँ 50 रुपियाँ लाग्छ भन्ने कुरा सुनिएको छ। अब चाहिँ त्यहाँ गएपछि हेर्नेछौँ। खोला चाहिँ यो एकदम राम्रो, एकदम सुन्दर देखिएको छ। ल हेर्नु, एकदम एकदम राम्रो रहेछ।
ल सिग्नल बनाउने ल हट्नु।
ल साथीहरू, हामी चाहिँ अहिले रानी महल आइसकेका छौँ। यहाँनिर चाहिँ हाम्रो अब भित्रतिर यताउता हेर्ने कार्यक्रम हुँदैछ। यहाँनिर 50 रुपियाँ चाहिँ हाम्रो टिकट लाग्दो रहेछ। भित्रतिर त खासै त्यस्तो हेर्नुपर्ने चिज त केही पनि छैन, त्यही पनि अब यो ऐतिहासिक रानी दरबार, किनकि यहाँनिर एकजना राजाले आफ्नो रानीको देहान्त भइसकेपछि रानीको सम्झनामा चाहिँ रानी महल बनाएको, विशाल रानी महल बनाएको भनेर यहाँनिर प्रख्यात पनि छ। ऐतिहासिक धरोहर पनि भयो। यहाँनिर हामी साथीभाइहरू घुम्न आएको रूपन्देही अर्घाखाँची कपिलवस्तुबाट। यहाँनिर चाहिँ खासै यो वरिपरिमा चाहिँ त्यस्तो बस्ती चाहिँ रहेनछ। माथिपट्टि स्याङ्जा, यतापट्टि स्याङ्जा पर्दो रहेछ, यतापट्टि पाल्पा। यो खोला चाहिँ सिमाना रहेछ यहाँनिर। भनिसकेपछि ठिक छ, तपाईँहरू पनि यदि रानी महल हेर्न चाहनुहुन्छ भने एकचोटि भिजिट गर्नुहोला। त्यस्तो हेर्नै पर्ने कुरा केही नभए पनि ऐतिहासिक धरोहरको स्थान भएको हुनाले एकपटक चाहिँ भिजिट गर्दा राम्रै हुनेछ साथीहरू। हवस् त साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्दै गर्नुहोला। अब चाहिँ हामी अब यो रानी महल दरबार चाहिँ अब भिजिट गरियो। अब चाहिँ हामी फर्किने क्रममा छौँ।
हामी एक अर्काको।
हवस् त साथीहरू।